दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकारले बजेट प्रस्तुत गरे लगत्तै महिला सशक्तिकरणको देशव्यापी अभियान सुरु गर्ने कार्यको थालनी गर्दैछ। अब प्रधानमन्त्री बालेन शाहले हिजो एउटा लामो प्रेस विज्ञप्ति नै सार्वजनिक गर्नुभएको छ, महिला सशक्तिकरण देशव्यापी रूपमा अभियानकै रूपमा सञ्चालन गर्ने भनेर। अर्कोतिर बालेन नेतृत्वको सरकारले देशमा पेट्रोलियम पदार्थको उत्पादन सम्झौता गर्ने छिमेकी देशहरूसँग तयारी गरिरहेको छ। यसले देशभित्र पेट्रोलियम पदार्थ उत्खननका सम्भाव्यताहरूलाई उजागर गर्नेछ। दर्शकवृन्द, एउटा सरकारले देखाएको इच्छा शक्ति हो, सफल हुने नहुने आफ्नो ठाउँमा छ। काम गर्ने चाहना देखा परिसकेपछि पक्कै पनि कार्यान्वयन प्रक्रिया सुरु हुन्छ र कार्यान्वयन सुरु भयो भने कि सफल भइन्छ कि असफल भइन्छ। धेरै ठाउँमा पेट्रोलियम पदार्थहरू उत्खननका प्रयासहरू भए, कतिपय ठाउँमा सफलता पनि प्राप्त भए हात लागेका छन् र कतिपय ठाउँमा असफलता पनि हात लागेका छन्। त्यसकारण भर्खरै हामीले जानकारी पाएका थियौँ, केपी ओली नेतृत्वको सरकार रहेकै बेला सार्वजनिक भयो, तर धेरै वर्ष पहिलेदेखि सुरु भएको त्यो उत्खनन अनुसन्धान कार्य थियो। दैलेखमा चिनिया कम्पनीले पेट्रोलियम पदार्थ उत्खनन गर्ने भन्दै गर्दा ठुलो परिमाणमा ग्यासको भण्डार फेला पर्यो। ग्यास भन्नाले हामीले चुलोमा प्रयोगमा ल्याउने ग्यास फेला पर्यो, तर त्यसलाई प्रशोधन गरेर मात्र फेरि प्रयोगमा ल्याउन सकिने भन्ने कुरा आइरहेको छ। त्यसलाई पनि अब कार्यान्वयनमा लैजानको निम्ति बालेन नेतृत्वको सरकारले अवसर प्राप्त गरेको छ। त मैले सबभन्दा पहिले प्रधानमन्त्री बालेन शाहले महिला सशक्तिकरणको बारेमा हिजो जारी गरेको प्रेस विज्ञप्ति म दर्शकवृन्दहरूलाई पढेरै सुनाउँछु। महत्त्वपूर्ण प्रेस विज्ञप्ति छ। त्यसकारण महिला सशक्तिकरणका कुरा पार्टीहरूका जति नेताहरूले सरकारको नेतृत्व गर्नुभयो, प्रत्येक नेताहरूको मुखबाट सार्वजनिक हुँदै आएका छन्। प्रतिबद्धता सबैले जनाउनु भयो। महिला सशक्तिकरणका कुरा नगरेको कोही पनि छैन। राजनीतिमा सहभागिताको प्रतिबद्धता पनि जनाउनु भयो, सहभागिताको सङ्ख्या वृद्धि पनि भयो, तर पनि महिला चेतनाको स्तरमाथि उठाउने प्रयास भएको पाइएन। महिलाहरूमाथि भइरहेका थिचोमिचो न्यायिक परिपाटीतर्फबाट यसलाई समाधान गर्नेतर्फ राज्य सत्ता अगाडि बढेको पाइएन। त्यो मात्र होइन, महिलाहरू घरेलु हिंसाका शिकार हुँदै आए, तर घरेलु हिंसाका शिकार हुँदै आएका महिलाहरू जो अलि सचेत छन्, लडाकु स्वभावका छन्, ती महिलाहरू न्याय प्राप्तिको निम्ति अदालतका ढोका घचघच्याउन पनि पुगे, तर अदालतमा ती महिलाहरूको पहुँच कमजोर बन्न पुग्यो। मैले धेरै दृष्टान्तहरू प्राप्त गरेको छु दर्शकवृन्द यो विषयमा। अदालतहरूबाट महिलाहरूभन्दा पुरुषहरूले न्याय पाएका छन्। पुरुषहरूले न्याय पाएका छन् भनाइको मतलब यो महिलाहरू उजुरी गर्न जान्छन्, चाहे प्रहरीमा जाउन्, चाहे न्यायालयमा जाउन् अथवा प्रशासनिक निकाय प्रमुख जिल्ला अधिकारी कार्यालय समक्ष जाउन्, जहाँ गए पनि महिलाहरूले न्याय पाउने गरेका छैनन्। उनीहरू अन्यायकै शिकार बनिरहेका छन्। यही हो महिला सशक्तिकरणको अभियानको आवश्यकता किन देखियो, प्रधानमन्त्री बालेन शाहले यो अभियानप्रति प्रतिबद्धता किन जनाउनु भयो, यसबाट बुझ्न सकिन्छ। पुराना राजनीतिक दलका नेताहरूले लामो समयसम्म शासन गर्नुभयो, शासन नगर्दै पनि उहाँहरूले पार्टीगत स्तरमा महिला सशक्तिकरणको आवाज उठाउँदै आउनुभयो। अझ पार्टी राजनीतिमा लागेका महिलाहरूले पनि यो महिला सशक्तिकरणको आवाज सशक्त ढङ्गले नै उठाउँदै आउनुभयो। तर यो आवाज मात्रै उठ्यो, समस्या समाधान हुन सकेन। महिलाहरू थिचिएकै छन्, थिचिनु बाहेक उनीहरूको अर्को विकल्प रहेन, जसको कारणले गर्दा यदि महिलाहरू सशक्त भइदिएको भए अहिले प्रधानमन्त्री बालेन शाहले सम्भवतः महिला सशक्तिकरणको आवाज उठाउने अवसर पनि प्राप्त गर्नुहुन्थेन होला। यो अवसर प्रधानमन्त्री बालेन शाहले प्राप्त गर्नु पनि महत्त्वपूर्ण पक्ष हो। यस्तो अवसरहरू प्राप्त हुँदै गर्दा र यसलाई कार्यान्वयन चरणमा लैजाने क्रममा यदि राम्रोसँग ध्यान पुर्याइयो र यसलाई सफलताको बाटोमा पुर्याइयो, टुङ्गोमा पुर्याइयो र महिलाहरूलाई सशक्त बनाउने काम बालेन नेतृत्वको सरकारले गर्न सक्यो भने यो धेरै लामो समयसम्म महिलाहरूबाट प्रशंसित सरकार बन्न जानेछ। इतिहास पुरुषकै रूपमा प्रधानमन्त्री बालेन शाहले आफ्नो नाम लेखाउन सक्नुहुनेछ। अहिले गाउँ गाउँमा महिलाहरूमाथि असाध्यै घिनलाग्दा हिंसाहरू हुन्छन्। हामीलाई थाहा छ दर्शकवृन्द, बोक्सीको नाममा हिंसामा पारिएका छन् महिलाहरू, घरभित्रै पतिबाट हिंसामा पारिएका छन् महिलाहरू, सासू ससुराहरूबाट घरभित्र कुटिएका छन्, मारिएका छन् महिलाहरू, कतिपय बलात्कारी सोच भएका युवाहरूबाट बलात्कृत पनि भएका छन् र उनीहरूको हत्या पनि गरिएका घटनाहरू छन्। त त्यस्ता घटनाहरू अनुसन्धानको दायरामा आउनै सक्दैन। अपराधीहरूलाई सरकारले कारवाहीको दायरामा लिन सकेको छैन। उदाहरणको लागि जहिले पनि चर्चाको विषय बन्ने गरेको छ निर्मला पन्तको हत्या प्रकरण। दर्शक, त्यसको हत्यारा को? किन त्यसको हत्याराको पत्ता लाग्न सक्दैन? सबै कुरा पारदर्शी छन् त्यहाँ। प्रहरी अनुसन्धानबाट सबै कुरा देखिएका छन्। प्रहरीबाटै त्यहाँ विभिन्न प्रमाणहरू मेटाउने प्रयास भएको तथ्यहरू बाहिर सार्वजनिक भइसकेका छन्। त तत्तत् व्यक्तिहरूलाई नै बयानमा बोलाउने र अलि कडाइका साथ सोधपुछ गर्ने हो भने निश्चितै रूपमा त्यो निर्मला पन्तको हत्याराहरू सार्वजनिक हुन सक्छ। अलि ठुलै व्यक्तिको अथवा त्यो बेला जिम्मेवारीमा रहेका व्यक्तिको संरक्षणमा भएको हत्याकाण्ड कारणले गर्दा यो बाहिर उजागर हुन नसकेको हो, यसको हत्यारा पत्ता लाग्न नसकेको हो। त त्यसपछिका जिम्मेवारीमा पुगेकाहरूले त यसको उजागर गर्न सक्नुपर्ने हो नि त, किन सकेन? यसबाट स्पष्ट हुन्छ महिला सशक्तिकरणको आवश्यकता देशमा छ। म प्रधानमन्त्री बालेन शाहको महिला सशक्तिकरण बारेको प्रतिबद्धता प्रेस विज्ञप्ति मार्फतै आएको छ। यसलाई म दर्शकवृन्दहरू समक्ष सेयर गर्न चाहन्छु। काठमाडौँ नेपाल, प्रधानमन्त्री शुभकामना भनिएको छ। प्रेस विज्ञप्ति जस्तै भए पनि शुभकामनाको रूपमा आएको छ यो। महिला अधिकारको सम्मान, आत्मनिर्भरता र समृद्धिको अभियान, प्रधानमन्त्री बालेन शाहले सुरुमा यो शुभकामना सन्देशमा लेख्नु भएको छ। भन्ने नारासहित 2083 जेठ 16 गते 8औं राष्ट्रिय महिला अधिकार दिवस देशभर विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली महिला दिदीबहिनी तथा महिला हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनका क्षेत्रमा क्रियाशील सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गर्ने, समानुपातिक, समावेशी तथा समतामूलक समाज निर्माण गर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गरेको छ। संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरी राज्यका सबै निकाय तथा संरचनामा महिलाको समानुपातिक र समावेशी प्रतिनिधित्व तथा अर्थपूर्ण सहभागितालाई प्रत्याभूत गरेको छ भने महिलाको आर्थिक, सामाजिक, राजनीतिक तथा शैक्षिक सशक्तिकरणलाई राज्यको नीतिगत प्राथमिकताका रूपमा अङ्गीकार गरेको छ। राज्यद्वारा अवलम्बन गरिएको समावेशी नीति तथा कार्यक्रमहरूको परिणामस्वरूप राज्यका विभिन्न अङ्ग, क्षेत्र तथा निकायहरूमा महिलाको प्रतिनिधित्व र सहभागितामा उल्लेखनीय वृद्धि हुनुका साथै लैङ्गिक समानता, महिला सशक्तिकरण तथा लैङ्गिक विकास सूचकाङ्कमा समेत क्रमिक सुधार देखिएको छ। सत्यलाई स्वीकार गर्न प्रधानमन्त्री बालेन शाहले पटक्कै पनि हिचकिचाहट देखाएको पाइएन। दर्शकवृन्द, मैले अघि चर्चा गरेँ, राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीको सैद्धान्तिक निष्ठाका आधारमा सबै राजनीतिक पार्टीहरूको एउटा प्रतिबद्धता के थियो भनेपछि महिलाहरूलाई समान अधिकार, सशक्तिकरण एकातिर छ त अर्कोतिर महिलाहरूको अधिकारको निम्ति राजनीतिक दलका नेताहरूले आवाज उठाएका हुन्। नेपाली काङ्ग्रेसले पनि आवाज उठाएको हो, नेकपा एमाले पनि आवाज उठाउँदै आएको हो, नेकपा माओवादीले पनि आवाज उठाउँदै आएको हो र राजतन्त्रात्मक शासनकालमा राजावादीहरूले पनि आवाज उठाउँदै आएका हुन्। सक्रिय राजतन्त्रकाल होस् अथवा संवैधानिक राजतन्त्रकाल होस्, सबै राजतन्त्रात्मक कार्यकालमा पनि महिला अधिकारका आवाज नउठाइएका होइनन्। संविधानमा, कानुनमा पनि महिलाहरूका अधिकारका विषयमा चर्चा नगरिएका होइनन्। तर किन महिलाहरू सशक्त बन्न सकेनन् त? यो प्रश्न सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अघि पनि चर्चा गरेँ, महिलाहरूमाथि बोक्सीको आरोप अहिले पनि गाउँ गाउँमा लाग्दछ। किन लाग्दछ? यति लामो समयदेखि महिला सशक्तिकरणका आवाज उठ्दै आएका छन् र संविधानमै पनि महिला हक अधिकारका विषयमा व्यवस्था गरिएका छन्, कानुनमा पनि त्यस्ता व्यवस्था गरिएका छन्, तर पनि महिलाहरू हरेक क्षेत्रमा थिचोमिचोमा परेका छन्। हामीले कैयौँ पटक आजभोलि त यो युट्युबले भिडियोहरू पनि सन्देशको रूपमा प्रसारण गरेको पाइन्छ। गाउँ गाउँमा बोक्सीको आरोपमा अत्यन्त अमानवीय तरिकाले महिलाहरूमाथि यातना दिइएका देखिन्छन्। तथाकथित धामी झाँक्रीका आवरणमा अथवा तथाकथित पीडित महिलाका आवरणमा, पीडित पुरुषका आवरणमा, कुनै विधवा महिला होस् अथवा एकल महिला होस्, गाउँमा त्यस्ता खालका ज्यादतीपूर्ण गतिविधिहरू महिलाहरूका विरुद्धमा भइरहेका पाइन्छन्।
यस्तो खालको गतिविधिहरूलाई न प्रहरीले नियन्त्रण गर्न सकेको छ, न राजनीतिक दलका नेताहरूले नियन्त्रण गर्न सकेका छन्, न अन्य राज्यका निकायहरूले नै यस्तो गतिविधिलाई नियन्त्रण गर्न सकिरहेको पाइएको छ। त दर्शकवृन्द, यो सबभन्दा शर्मनाक लज्जास्पद विषय हो, किनभने यो आजको 21औं शताब्दीको युगमा धामी झाँक्री र बोक्सीका एउटा परम्परागत मान्यताबाट हामी पीडित छौँ र महिलामाथि गाउँ गाउँमा हिंसात्मक गतिविधिहरू भइरहेका छन्। तर राजनीतिक दलहरूको संरचना 77वटै जिल्लाहरूमा पुगेका छन्। ती राजनीतिक दलहरूका संरचनाहरूले के हेरेर बसेका छन् त यो सवालमा? किन यो पक्षलाई नियन्त्रण गर्न सकिएको छैन? दोषीहरूलाई कारबाहीको दायरामा लिँदा साथ अथवा अलिक कडा कारबाही गरिदिने हो भने दोषीहरूको त्यो कारबाहीको दृश्यले पनि अरू थप त्यस्ता खालका अपराध कर्महरू दोहोरिन नपाउने विश्वास जाग्न सक्छ। त त्यो अवस्थातर्फ पनि राजनीतिक दलका नेताहरूको क्रियाशीलता देखिएको छैन। सबभन्दा बढी क्रियाशीलता राजनीतिक दलका नेताहरूकै, कार्यकर्ताहरूकै स्थानीय स्तरमा पनि हुनुपर्ने। अझ 753वटा स्थानीय तहहरू खडा गरिएका छन्। यी 753वटा स्थानीय तहहरूले अभियानकै रूपमा कार्यक्रमहरू सञ्चालन गर्दै आएको भए महिलाहरूमाथि हिंसा गर्ने व्यक्तिहरू निश्चित रूपमा पनि दण्डित हुन्थे र उनीहरूले फेरि हिंसा गर्ने प्रयास गर्न सक्दैनथे। यो दावाका साथ भन्न सकिन्छ। अहिले प्रधानमन्त्री बालेन शाहले गरेको यो प्रतिबद्धता, देशव्यापी अभियानकै रूपमा महिला सशक्तिकरणको प्रतिबद्धता जो व्यक्त गरिएको छ, यसले निश्चितै रूपमा आशा जगाएको छ। दर्शकवृन्द, प्रधानमन्त्रीको शुभकामना सन्देशमा अगाडि भनिएको छ, यद्यपि सबै प्रकारका लैङ्गिक हिंसाप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै महिला सशक्तिकरण तथा न्यायपूर्ण समाज निर्माणमा बाधकका रूपमा रहेका पितृसत्तात्मक सोच, बालविवाह, बोक्सी प्रथा, छाउपडी, दाइजो तथा तिलक जस्ता कुप्रथा एवं लैङ्गिक, घरेलु तथा डिजिटल हिंसाको अन्त्य गर्न कानुनी उपचारसँगै सामाजिक चेतना अभिवृद्धि र लैङ्गिक मैत्री व्यवहारको विकासका लागि देशव्यापी अभियान सञ्चालन गर्न आवश्यक देखिन्छ। मैले अघि चर्चा गरेँ दर्शकवृन्द, मैले धामी झाँक्री बोक्सीको मात्र समस्या देखाएको थिएँ। प्रधानमन्त्री बालेन शाहले यो बाहेक महिला सशक्तिकरणको आवश्यकता कुन कुन क्षेत्रमा छ भन्ने कुरा भन्नुभयो। एउटा त पितृसत्तात्मक सोचको अन्त्य जरुरी छ। बालविवाहको प्रथा त धेरैजसो त अन्त्य भइसकेको छ, तथापि अहिले ग्रामीण क्षेत्रमा अझै पनि समस्याको रूपमा छ। बोक्सी प्रथा मैले अघि चर्चा गरिसकेँ। छाउपडी यो अत्यन्त डरलाग्दो, अझ धेरैजसो सुदूरपश्चिम प्रदेशमा यो अवस्था छ, प्रदेश नम्बर 7 मा। त्यसपछि दाइजो तथा तिलक जस्ता कुप्रथा समस्याकै रूपमा छ। लैङ्गिक, घरेलु तथा डिजिटल हिंसा, लैङ्गिक घरेलु त अघि नै मैले चर्चा गरिसकेँ। यो डिजिटल हिंसा अहिले विकसित विज्ञान र प्रविधिले विकास गरेको हिंसा हो दर्शकवृन्द। अहिले सामाजिक सञ्जालबाट पनि महिला हिंसा हुने गरेको छ। प्रेम प्रस्तावको रूपमा फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरूबाट प्रेम प्रस्ताव जाने, प्रेम सम्बन्ध कायम हुने, त्यसबाट शारीरिक सम्बन्ध पनि कायम हुन जाने, शारीरिक सम्बन्ध कायम भइसकेपछि त्यसबाट हुन जाने गर्भधारण पछि सम्बन्धमा दरार पैदा हुने, त्यहाँ कटुता पैदा हुने अनि हत्याका घटनाहरू त्यसपछि सिर्जना हुन जान्छन्। यसैलाई सम्भवतः प्रधानमन्त्री बालेन शाहले शुभकामना सन्देशमा डिजिटल समस्याको रूपमा ल्याउनु भएको। र अन्त्यमा प्रधानमन्त्रीको शुभकामना सन्देशमा भनिएको छ, समतामूलक समाज निर्माणका लागि सरकारले महिलाको सर्वाङ्गीण उत्थान तथा सशक्तिकरणमा विशेष ध्यान दिँदै महिला विरुद्ध हुने कुनै प्रकारका हिंसा, शोषण र भेदभाव अन्त्य गर्ने नीति अवलम्बन गर्नेछ। आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका महिलाको सशक्तिकरण मार्फत प्रतिस्पर्धात्मक क्षमता विकास, महिला मैत्री व्यवहार र संस्कृतिको निर्माण गर्न एकजुट भएर लाग्न सम्पूर्ण देशवासी दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आह्वान गर्दछु। धन्यवाद। 16 जेठ 2083, बालेन शाह। यो प्रधानमन्त्री बालेन शाहको दस्तखत पनि गरिएको छ यो शुभकामना सन्देशमा। यसले दर्शकवृन्द हामीलाई स्पष्ट गराउँदछ कि सरकार अब महिला सशक्तिकरणको सवालमा देशव्यापी अभियानकै रूपमा अगाडि बढ्दैछ। यो नयाँ राजनीतिक शक्ति हो।
युवाहरू समेटिएका छन्। देशका समस्या के छन् भन्ने कुरा यो नयाँ राजनीतिक शक्ति भएको कारणले गर्दा र पुराना राजनीतिक पार्टीहरूको असफलताबाट केही बुझेको कारणले गर्दा पनि, केही चेतना जागरण भएको कारणले गर्दा पनि यो नयाँ राजनीतिक शक्तिहरूमा गर्नुपर्छ केही भन्ने हुटुटी छ। यो कुनै आशंका व्यक्त गरिरहनु पर्ने अवस्था म देख्दिनँ। दर्शक, मैले अघि सन्देश वाचन गर्दै गर्दा मैले पढेर पनि सुनाएँ यहाँहरूलाई कि प्रधानमन्त्री बालेन शाहले महिला सशक्तिकरणको सवालमा पुराना राजनीतिक पार्टीका नेताहरूले सरकारको नेतृत्व गरेका बेला होस् अथवा सरकारको नेतृत्व नगरेकै बेला पनि पार्टीगत कार्यक्रमका आधारबाट पनि महिला सशक्तिकरणको सवालमा धेरै योगदान पुर्याउनु भएको छ। महिला सशक्तिकरणमा महिला सहभागिता हरेक क्षेत्रमा, राजनीति लगायत अरू विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा महिलाहरूको सहभागिताको सवालमा पुराना राजनीतिक दलका नेताहरूले योगदान पुर्याउनु भएकै छ। त त्यो सहभागिताले मात्र पुगेन, सशक्तिकरणको अभाव भयो। प्रधानमन्त्री बालेन शाहको यसतर्फ विशेष जोड रहेको रूपमा मैले बुझेँ यो विज्ञप्तिबाट। त्यसकारण हिजोको विशेष कार्यक्रम हो, त्यो कार्यक्रममा वर्षभरि नै यसलाई अभियानको रूपमा अगाडि बढाउने जो प्रधानमन्त्रीको प्रतिबद्धता हो, यो प्रतिबद्धताले पक्कै पनि परिणाम देला, आशा गरौँ। यसबीच दर्शकवृन्द, सरकारले हिजो बजेट सार्वजनिक गरे लगत्तैदेखि, सरकारले 15 गते बजेट सार्वजनिक गरे लगत्तैदेखि पेट्रोलियम पदार्थ उत्खननतर्फ पनि ध्यानाकर्षण गरेको छ। देशले गर्न सक्ने जस्तासुकै सम्भावनाहरूलाई, देशभित्र जे जे सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई एउटा अवसरको रूपमा बालेन नेतृत्वको सरकारले अगाडि बढाउन खोजिरहेको छ। खानी तथा भूगर्भ विभागले पहल गरिरहेको छ यो विषयमा। सरकारको कार्ययोजना अन्तर्गत यो पनि सुरु भइरहेको छ। चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ, अन्वेषण लगायत कामहरू सकिसकेको छ। मैले अघि सुरुमा पनि चर्चा गरेको छु यो विषयमा। पेट्रोलियम पदार्थको ड्रिलिङ र अन्वेषण कार्यहरू सम्पन्न गरेको विभागले व्यावसायिक उत्पादन सुरु गर्न थप सम्झौताहरू गर्न थालेको छ। चीनको प्राविधिक टोलीसँगको सहकार्यमा हालै seismic survey, geological survey, magneto telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे सम्पन्न गरेको पेट्रोलियम अन्वेषण परियोजनाका निमित्त प्रमुख धर्मराज खड्काले जानकारी गराएका छन्। पेट्रोलियम पदार्थ उत्पादन तथा भण्डारण परिमाणको अध्ययनका लागि गरिएको नमुना परीक्षणले समेत पेट्रोल र प्राकृतिक ग्यासको सम्भावनालाई पुष्टि गरेको विभागले जनाएको छ। परियोजनाको सफल कार्यान्वयन हुन सके पेट्रोल र प्राकृतिक ग्यासको आयातमा खर्च भइरहेको देशको ठुलो धनराशि बचत हुनेछ। दर्शकवृन्द, यसले आयात प्रतिस्थापनका साथै मुलुकको आर्थिक विकासमा सहयोग पुर्याउने विश्वास गरिन्छ। यो बालेन नेतृत्वको सरकारले सार्वजनिक गरेको बजेट मार्फत पनि यस्ता खालका प्रतिबद्धताहरू छन्। नीति र कार्यक्रममा पनि यस्ता प्रतिबद्धताहरू आएका छन्। हामीले सबै जानकारी पाएको विषय हो। यसबीच दर्शकवृन्द, चर्चा गर्नै पर्छ, जुन विषयमा नकारात्मक टीका टिप्पणी भइरहेका हुन्छन् समाजमा, त्यो नकारात्मक टीका टिप्पणी भइरहेको तर्फ पनि सरकारको ध्यानाकर्षण हामीले गराउनुपर्छ। बजेट भाषण अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरिसकेपछि यो बजेट भाषणमा 50 युनिटसम्म विद्युत उपयोग गर्नेहरूलाई भ्याट शुल्क नलगाउने, 50 युनिटभन्दा बढी विद्युत उपयोग गर्ने उपभोक्ताहरूलाई 13% भ्याट शुल्क लगाउने यो बजेट भाषणमा आयो। यसप्रति व्यापक गुनासो आइरहेको छ। यो साना उपभोक्ताहरूलाई थिच्ने, गरिब जनतालाई पिस्ने काम यो बजेट भाषणले गर्यो। एउटा गुनासो यसमा आइरहेको छ। अर्को गुनासोको रूपमा आइरहेको छ, निजी अस्पतालहरू र निजी स्कुल कलेज विद्यालयहरूमा 3% कर असुल्ने भन्ने जो नीति हो, यो नीतिले पनि जनतालाई शिक्षा क्षेत्रमा कर थोपरेको भन्दै विरोध जनाइएको छ। यो विरोधप्रति सरकारको ध्यानाकर्षण जरुरी छ, सरकारले ध्यान पुर्याउन आवश्यक छ।
एउटा त मैले यो शिक्षा र स्वास्थ्य क्षेत्रको सवालमा त मैले पहिले पनि चर्चा गरेको थिएँ। कतिपय निजी विद्यालय, कलेज, विश्वविद्यालयहरू सञ्चालकहरूको निम्ति त पक्कै पनि यो विरोधको विषय हुन सक्ला, तथापि यी निजी विद्यालयहरूमा, निजी विश्वविद्यालयहरूमा, निजी कलेजहरूमा पढ्न जाने विद्यार्थीहरूको निम्ति धेरै ठुलो धनराशि लगानी भइरहेको छ। यो एकरूपता किन आइरहेको छैन? यो गुनासो गर्नेहरूले अर्को सुझावको रूपमा के ल्याइरहेका छन् भने सरकारी स्कुलहरूमा स्तरीय पठन पाठनको व्यवस्था गरौँ न, सरकारको दायित्व त त्यो हो। निजीतिर कर लगाउने भन्दा सरकारी स्कुल विद्यालयहरूमा पठन पाठन राम्रो गराइदिने हो भने किन निजीतिर जान्छन् र धेरै लगानी गरेर पढ्न पर्ने आवश्यकता किन महसुस हुन्छ जनतालाई? हुँदैन। त्यसै गरी सरकारी अस्पतालहरूमा स्तरीय उपचार सेवा दिने हो भने किन जनता निजी अस्पतालहरूतिर आकर्षित हुन्छन्? यो पनि गुनासो आइरहेको छ। खास गरेर स्कुल, कलेज र विश्वविद्यालय सञ्चालकहरू र निजी अस्पताल सञ्चालकहरू, यो निजी क्षेत्रका यी व्यवसायीहरूमा यो खालको गुनासो आउनु त्यति अनौठो कुरो होइन। तर सरकारले सरकारी अस्पतालहरू र सरकारी स्कुल, कलेज र विश्वविद्यालयहरूमा ध्यान पुर्याउन जरुरी छ। यसतर्फ पठन पाठनको विशेष व्यवस्थातर्फ ध्यान पुर्याउनु पर्यो, अनुशासन कायम गराउनु पर्यो। जसरी राजनीतिकरणलाई मध्यनजर गर्दै यो राजनीतिकरण अन्त्य गर्न स्कुल, कलेज, विश्वविद्यालयहरूमा विद्यार्थी राजनीति बन्द र निजामती कर्मचारी क्षेत्रमा ट्रेड युनियनलाई निषेध, यो प्रक्रियामा जो सरकार अगाडि बढ्न खोजेको थियो यसलाई केही समयको लागि अदालतबाट प्रश्न उठाइएको छ, प्रतिबन्ध गर्न खोजिएको छ आदेशलाई। तर यो देशको आवश्यकता हो कि होइन? सबै राजनीतिक दलका नेताहरू आपसमा बसेर छलफल गर्न जरुरी छ। केवल बालेन नेतृत्वको सरकार आयो, यो सरकारले अब चमत्कारिक कामहरू गर्दैछ, चमत्कारिक कामहरू गर्दै यसले देशमा सबै समस्याहरू समाधान गर्दै अगाडि बढ्यो भने हामी अब राजनीतिबाट सधैँभरिका लागि किनारा लाग्छौँ भन्ने सोचका साथ भयभीत हुने काम यदि राजनीतिक दलका नेताहरूले गर्नुभएको हो र यस्तै चरित्र प्रदर्शन गर्न खोज्नु भएको हो भने यो गलत हो। यो प्रवृत्तिबाट पुराना राजनीतिक दलका नेताहरू माथि उठ्नु जरुरी छ। बालेन नेतृत्वको सरकारले गर्न खोजेका कामहरू मैले भनिहालेँ, यदि गलत कामहरू केही छन् भने ती गलत कामहरूतर्फ खबरदारी गर्नै पर्छ। पुराना राजनीतिक दलका नेताहरूबाट पनि खबरदारी गर्नुपर्छ र सञ्चार माध्यमहरूबाट पनि खबरदारी गर्नुपर्छ, सामाजिक सञ्जालहरूबाट पनि खबरदारी गर्नुपर्छ, सबैतिरबाट खबरदारी गरिनुपर्छ। र त्यो खबरदारीको उद्देश्य के हुनुपर्छ भनेपछि सकारात्मक कामको निम्ति प्रोत्साहन, राजनीतिक पूर्वाग्रह राखेर, राजनीतिक प्रतिशोधको भावना राखेर गरिएको खबरदारीको कुनै औचित्य छैन। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले आफूहरूले गर्न नसकेका काम बालेन नेतृत्वको सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकारले गर्ने अनुमति त जनताबाट पाएको छ नि त। जनताले पत्याए, 2/3 बहुमतमा पुर्याइदिए। यो शक्तिको सदुपयोग राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न पाउने कि नपाउने? झिना मसिना कुराहरू जस्तो 50 युनिटसम्म बिजुलीमा कर नलाग्ने, त्योभन्दा बढी उपभोग गर्ने उपभोक्ताहरूमाथि कर लगाउने, यो नीति अलिकति व्यवहारिक होइन भन्ने कुरा चारैतिरबाट सुझाव र दबाब पनि आइरहेको छ। यसलाई स्वाभाविक पनि मान्न सकिन्छ। यस्ता खालका सुझाव र दबावहरूलाई सरकारले पनि पुनरावलोकन गर्नुपर्छ, पुनर्समीक्षा गर्नुपर्छ। यसलाई पुनर्समीक्षा गर्दै जन अपेक्षा अनुसार जानुपर्छ। कमसेकम पनि प्रत्येक जनताले घर घरमा भान्सामा प्रयोग गर्ने विद्युत, बिजुली जेसुकै नाम लिउँ, न्यूनतम पनि त्यसलाई न्यूनतम आकलन कति गर्ने? 50 युनिटमा मात्रै घरमा प्रयोग हुने बिजुली हो त जनताको घरमा? छैन। न्यूनतम पनि 150 देखि 200 युनिटसम्म जनताले घर घरमा बिजुली उपभोग गरिरहेका छन् अहिले। त्यो न्यूनतम बिजुली उपभोग गर्ने जनतालाई सके त राहत स्वरूप मिनाह नै गर्नुपर्ने हो। यदि मिनाह गर्न सकिँदैन भने यसलाई न्यूनतम कायम गर्दै न्यूनतम महसुल कायम गर्ने, त्यो पनि सकिँदैन भने कमसेकम करको दायराभन्दा बाहिर राख्ने काम सरकारले पुनर्समीक्षा गरेर गर्नुपर्छ। र सबै राजनीतिक दलका नेताहरूले यो सवालमा आवाज उठाउन पनि जरुरी छ। सरकारका सामु आवाज उठाइयो भने सरकारले सुन्नुपर्ने बाध्यता पनि हुन्छ सरकार, किनभने जनताको आवाज उठाउने विपक्षी राजनीतिक दलका नेताहरूले नै हो। संसदबाट उठाउने, सञ्चार माध्यमहरूबाट उठाउने, अझ संसदबाट उठाइएका आवाज विशेष महत्त्वपूर्ण आवाज हुन्छ, ती राजनीतिक दलहरूको विशेष कर्तव्यभित्र पर्छ। यदि बालेन नेतृत्वको सरकारलाई सुझाव दिने राजनीतिक दलका नेताहरूको चाहना छ भने सबैभन्दा राम्रो सुझाव यही हुनेछ जो जनताको पक्षमा केन्द्रित रहनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।